Hello student, welcome back to new video. र आजको यस भिडियोमा हामी जाने SE class 10 2081, यानि कि अहिले चाहिँ जुन हाम्रो क्लास 10 को इसीको एक्जाम आउनेवाला छ, त्यसमा चाहिँ कोर्स स्ट्रक्चर प्लस स्पेसिफिकेसन, यानि कि हामी चाहिँ हाम्रो जुन बुकहरू छैन, त्यो बुकमा चाहिँ कुन युनिटबाट कुन च्याप्टरबाट चाहिँ कति कति मार्कको क्वेसनहरू सोध्ने गरिन्छ, कुन कुन हिसाबले पढ्ने र हाम्रो चाहिँ जुन हाम्रो क्वेसन पेपर आउँछ त्यसको सिलेबस कस्तो हुन्छ, त्यसको प्याटर्न कस्तो हुन्छ, हामी कुन हिसाबले पढ्छौँ भने अब एक्जाम आउनु त टाइम त थोरै नै बाँकी छैन। अब यति थोरै टाइममा चाहिँ हामी कुन हिसाबले पढ्छौँ भने हाम्रो चाहिँ मार्क हाई जान्छ र हामी जति पढ्छौँ भने त्यति हामी चाहिँ एक्जाममा मजाले लेखेर आउँछ र हाम्रो मार्क्स चाहिँ हाइएस्ट आउँछ होइन। र आजको यस भिडियोमा म चाहिँ तपाईँहरूलाई इङ्ग्लिस सब्जेक्टको बारेमा चाहिँ क्वेसन प्याटर्न सम्झाउँछु र कुन हिसाबले पढ्ने र त्यो कुन क्वेसनमा चाहिँ कुन हिसाबले गर्ने होइन, एभ्रिथिङ। यानि कि जो जब चाहिँ तपाईँको इक्जाम हुन्छ त्यो इक्जाममा चाहिँ तपाईँको इङ्ग्लिसमा चाहिँ खास गरेर यो चाहिँ टोटल मार्क चाहिँ तपाईँको 75 मार्कको सोधिन्छ होइन। र यसमा चाहिँ तपाईँसँग टाइम हुन्छ कति, 3 आवर्स, यानि कि चाहिँ 3 आवर्समा चाहिँ तपाईँलाई सब क्वेसन चाहिँ सल्भ गर्नु छ, जति पनि क्वेसन हुन्छ त्यो सब सल्भ गर्नुपर्छ होइन। अब चाहिँ क्वेसन कुन कुन हिसाबले आउँछ स्पेसली इङ्ग्लिसमा मैले यहाँ पनि लेखिदिएको छु, यानि कि आजको यस भिडियोमा हामी चाहिँ ओन्ली इङ्ग्लिसकै बारेमा कुरा गर्छु, त्यसपछि अर्को भिडियोमा नेपाली, म्याथ्स, त्यसपछि अप्सनल म्याथ्स, साइन्स जुन जुन छ एभ्री सब्जेक्टमा चाहिँ यस च्यानलमा आउँछ नि। So hit the subscribe button and like this video and do comment if you have any queries. Okay, so let's start this topic. सबभन्दा पहिला चाहिँ हामीलाई चाहिँ क्वेसन नम्बर 1 2 3 4 होइन, यो 1 2 3 4 अब एकैछिनमा। अब पहिला चाहिँ हामी के बुझ्छौँ कि सबभन्दा पहिला हाम्रो क्वेसन चाहिँ टाइप चाहिँ तिनवटा हुन्छ, रिडिङ, राइटिङ एन्ड ग्रामर। सबभन्दा फर्स्टमा आउँछ हाम्रो चाहिँ रिडिङ सेक्सन, जुन कि चाहिँ धेरै नै इम्पोर्टेन्ट हो। हामीले कि आजको यस भिडियो हामी जुन प्याटर्न आजको चाहिँ यस भिडियोमा चाहिँ हामी बुझ्छौँ त्यो चाहिँ 9 एन्ड 10 दुइटै क्लासको लागि धेरै नै इम्पोर्टेन्ट हो, किनभने सेम फर्मेट चाहिँ 9 क्लासमा पनि छ र 10 क्लासमा पनि छ। अब हामी आउँ टपिकमा, यानि कि हाम्रो चाहिँ फर्स्टमा के छ रिडिङ सेक्सन होइन, रिडिङ जुन कि आउँछ हाम्रो 40 मार्कको। यदि चाहिँ तपाईँको रिडिङ मतलब रिडिङ क्वालिटी तपाईँमा रिडिङ स्किल चाहिँ तपाईँमा छ भने तपाईँको चाहिँ यो 40 मार्क तपाईँ इजिली स्कोर गर्न सक्नुहुन्छ। अब चाहिँ क्वेसन प्याटर्न कुन हिसाबले आउँछ, हाम्रो फर्स्टमा आउँछ क्वेसन नम्बर 1 जुन कि हुन्छ रिडिङ, यानि कि यो क्वेसन नम्बर 1मा पनि के आउँछ रिडिङ आउँछ। र यो चाहिँ हुन्छ सिन प्यासेज, यानि कि यो प्यासेज चाहिँ तपाईँको बुकबाट नै हुन्छ र यो हुन्छ यसमा चाहिँ अलमोस्ट जुन हाम्रो यसमा चाहिँ के के आउन सक्छ, यसमा चाहिँ मैले अघि मतलब यो भिडियोमा चाहिँ तपाईँलाई भन्छु कि यसमा चाहिँ कस्ता कस्ता खाले क्वेसन आउन सक्छ, यानि कि प्यासेज कुन हिसाबको आउन सक्छ। र यसमा चाहिँ तपाईँको टेक्स्ट लेन्थ हुन्छ यानि कि 100 वर्ड, यानि कि क्वेसन नम्बर 1मा चाहिँ जुन प्यासेज हुन्छ होइन त्यो चाहिँ अलमोस्ट 100 वर्डको हुन्छ र तपाईँले यो सल्भ गर्नुहुन्छ भने तपाईँले पाउनुहुन्छ 5 मार्क्स। यानि कि क्वेसन नम्बर 1 जुन कि चाहिँ बुकबाट आउँछ सिन प्यासेज हुन्छ, जसबाट चाहिँ हामी कति मार्क पाउँछौँ त हामी चाहिँ 5 मार्क्स पाउँछौँ होइन। त्यसपछि हाम्रो आउँछ क्वेसन नम्बर 2, यो पनि रिडिङ सेक्सन के हो, यो पनि चाहिँ सिन प्यासेज नै हो, यो प्यासेज पनि तपाईँको बुकभित्रबाट नै हुन्छ, बुझ्नुभयो। र यसको लेन्थ हुन्छ 200 वर्ड र यसमा चाहिँ तपाईँले पाउनुहुन्छ 20 मार्क्स, बुझ्नुभयो। त्यसपछि आउँछ हाम्रो क्वेसन नम्बर 3, यो पनि रिडिङकै हो र यो हुन्छ अनसिन प्यासेज, यानि कि यो प्यासेज चाहिँ तपाईँको बुकको जुन हाम्रो सिलेबस छ त्योबाट बाहिरको हुन्छ र त्यो चाहिँ जहाँसुकैको हुनसक्छ, यानि कि जुन चाहिँ तपाईँ टेक्स्टमा पढ्नु भएको छैन त्यस्ता खाले क्वेसन र प्यासेज यसमा चाहिँ आउने गर्छ। र यसमा चाहिँ अलमोस्ट 200 वर्डको चाहिँ प्यासेज हुन्छ र यो तपाईँ चाहिँ यो कम्प्लिट गर्नुहुन्छ भने तपाईँले पाउनुहुन्छ 10 मार्क्स। र त्यसपछि क्वेसन नम्बर 4 रिडिङमा चाहिँ यो पनि अनसिन प्यासेज हुन्छ र त्यसमा चाहिँ टेक्स्टको लेन्थ यानि कि अलमोस्ट 300 वर्ड जतिको त्यसमा चाहिँ प्यासेज हुन्छ र त्यो चाहिँ तपाईँ कम्प्लिट गर्नुहुन्छ भने तपाईँले पाउनुहुन्छ 15 मार्क्स, बुझ्नुभयो। यानि कि हाम्रो चाहिँ क्वेसन नम्बर 1 देखि 4 सम्म चाहिँ हाम्रो रिडिङ सेक्सनको आउँछ, क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 4 सम्म, जसमा चाहिँ दुईटा हाम्रो टेक्स्ट बुक भित्रैको हुन्छ, यानि कि सिन प्यासेज हुन्छ र यसमा चाहिँ तपाईँको प्यासेज प्रोपर दिएको हुन्छ, प्यासेज पढ्ने त्यसपछि दिएको टास्क कम्प्लिट गर्ने। टास्कमा के आउँछ, ट्रु फल्स आउँछ, म्याच the following आउन सक्छ, एन्सर this question आउन सक्छ होइन। जे छ त्यो प्यासेज पढेर मात्रै त्यो गर्नु, बुझ्नुभयो। यानि कि दुईटा चाहिँ हाम्रो सिन प्यासेज जुन कि चाहिँ बुकबाट नै आउँछ। त्यसपछि क्वेसन नम्बर 3 एन्ड 4 जुन कि चाहिँ अनसिन हुन्छ, बुझ्नुभयो। त्यो इङ्ग्लिसमा चाहिँ यो जति हाम्रो 1 देखि 4 छैन, यसको लागि हामीले चाहिँ केही रिभिजन याद गर्नु पर्दैन, अरू सब्जेक्टहरूमा चाहिँ याद गर्नुपर्छ। तर इङ्ग्लिसमा चाहिँ 1 देखि 4 सम्मको जुन क्वेसन छ त्यसको प्यासेज यानि कि बुक पनि तपाईँकै हातमा छ, क्वेसन पनि तपाईँकै हातमा छ, एन्सर पनि तपाईँकै हातमा छ।
मात्र चाहिँ तपाईँलाई सार्नु छ, किनभने हामी चाहिँ अरू सब्जेक्टमा चाहिँ हामीलाई थ्योरी पढ्नुपर्छ, याद गर्नुपर्छ, त्यसपछि हामी त्यसलाई लेख्न सक्छौँ होइन। तर यसमा चाहिँ के छ, यसमा चाहिँ बुक पनि तपाईँको हातमा छ, क्वेसन पनि तपाईँको हातमा छ र एन्सर पनि त्यहीँभित्र चाहिँ लुकेको छ। यानि कि अहिले जुन हामी पढ्यौँ यानि कि 40 मार्क्स यो चाहिँ तपाईँले इजिली स्कोर गर्न सक्नुहुन्छ यदि चाहिँ तपाईँ प्रोपर त्यो प्यासेजलाई पढेर बुझेर त्यो एन्सर क्वेसन चाहिँ एटेन्ड गर्नुहुन्छ भने। अब चाहिँ हामी के जानु, हामी चाहिँ एउटा सेक्सन अझै छ, यहाँ के छ कि यता छ नोट होइन। हामीलाई चाहिँ के कुरा अझै ध्यान राख्नु छ यसै प्यासेजको भित्रमा, यानि कि जुन हाम्रो रिडिङ 3 हुन्छ होइन, जस्तै यो छ, यो चाहिँ अनसिन प्यासेज हो। यसमा चाहिँ के के आउन सक्छ त, यसमा आउन सक्छ story, notice, advertisement, product guide, letters, news story, brochure, instruction or manual, diary entry, interview letter, recipe. यानि कि यो सबबाट चाहिँ कुनै एउटा चाहिँ प्यासेज चाहिँ क्वेसन नम्बर 3 मा आउँछ, यत्तिकैबाट आउँछ, बाहिरबाट केही आउँदैन। यति मध्ये कुनै एउटा चाहिँ त्यसको प्यासेज लेखेको हुन्छ, त्यसपछि हामीलाई चाहिँ त्यो टास्क कम्प्लिट गर्नुपर्छ। त्यसपछि के छ रिडिङ 4मा, रिडिङ 4मा चाहिँ के के आउन सक्छ, किनभने यो चाहिँ रिडिङ 4 अलिक ठुलो हुन्छ, यसमा चाहिँ 300 वर्ड हुन्छ र माथिको चाहिँ क्वेसन नम्बर 3 मा चाहिँ मात्रै 200 वर्ड हुन्छ भने त्यसले गर्दा चाहिँ जुन चाहिँ 3 नम्बरमा सानो सानो खाले प्यासेज आउँछ र क्वेसन नम्बर 4 मा चाहिँ अलि एक्सपान्ड खाले अलिक ठुलो खाले चाहिँ यसमा आउँछ, तर धेरै ठुलो आउँदैन। जस्तैमा हामी अघि नै जानु, यहाँ चाहिँ के छ 300 वर्ड, यानि कि अलमोस्ट 300 वर्ड जतिको मात्रै सोध्ने गरिन्छ। अब चाहिँ क्वेसन रिडिङ नम्बर 4 मा हामी हेरौँ, रिडिङ नम्बर 4 मा चाहिँ कस्ता कस्ता खाले आउन सक्छ। यसमा आउन सक्छ तपाईँको biography, autobiography, essay, newspaper, magazine article, त्यसपछि छ science article, book, film review, travelogue, editorial report, blogspot. यति मध्ये चाहिँ कुनै एउटा प्यासेज हुन्छ जुन कि चाहिँ 300 वर्डको हुन्छ, त्यो चाहिँ तपाईँको क्वेसन पेपरमा आउँछ र त्यो सब पढेर चाहिँ तपाईँलाई दिएको टास्कलाई कम्प्लिट गर्नु छ, बुझ्नुभयो। त्यसपछि के छ, यसमा चाहिँ जम्मा 40वटा क्वेसन आउँछ, 40वटा टोटल। यदि ट्रु फल्स 5वटा छ भने त्यो पनि काउन्ट चाहिँ यसमा आइहाल्यो, फिल इन the blank छ त्यो पनि आइहाल्यो। यानि कि तपाईँको क्वेसन नम्बर 1 देखि 4 सम्ममा चाहिँ जम्मा 40वटा क्वेसन आउँछ र 40वटा चाहिँ त्यहाँ तपाईँ चाहिँ क्वेसन एटेन्ड गर्नुहुन्छ भने तपाईँको एभ्री क्वेसनको 1 मार्क्स एड गरेर हामी चाहिँ 40 मार्क्स चाहिँ यसबाट चाहिँ स्कोर गर्न सक्छौँ, यानि कि यसबाट हामी चाहिँ 40 मार्क प्राप्त गर्न सक्छौँ, बुझ्नुभयो। त्यसपछि क्वेसन टाइप्स हामी यो पनि जान्यौँ कि हामीलाई चाहिँ क्वेसन टाइप्स कस्ता खाले आउन सक्छ र म जुन चाहिँ भन्छु नि त्यो त्यतिबाट नै आउँछ, बाहिरबाट केही आउँदैन। फर्स्टमा आउन सक्छ ट्रु एन्ड फल्स, जुन कि चाहिँ धेरैपल्ट मतलब अघिल्लो अघिल्लो सालको चाहिँ इक्जाममा चाहिँ यो चाहिँ रिडिङ 1 जुन प्यासेज हुन्छ त्यसमा चाहिँ ट्रु फल्स धेरै परेको छ योभन्दा अलिक पास्ट इयरको क्वेसन पेपर्सहरूमा। त्यसपछि ट्रु एन्ड फल्स आउन सक्छ, फिल इन the gaps आउन सक्छ, मल्टिपल चोइस क्वेसन आउन सक्छ होइन, म्याचिङ आउन सक्छ र त्यसपछि के छ हाम्रो अर्डरिङ आउन सक्छ र सर्ट एन्सर क्वेसन आउन सक्छ। यति मध्ये चाहिँ मात्रै आउँछ र यो सब चाहिँ धेरै नै इजी हो। यदि हामीले चाहिँ ट्रु फल्स सोध्यो भने हामी प्यासेज पढ्ने, बुझ्ने र त्यसबाट चाहिँ ट्रु फल्स त्यसमा क्वेसन पेपरमा सार्ने। त्यसपछि फिल इन the gap छ भने त्यो पनि प्यासेजबाट खोज्ने, भर्ने। मल्टिपल चोइस क्वेसन छ भने त्यसबाट अप्सनहरू दिएको हुन्छ, त्यो मध्ये करेक्ट एन्सर कुन हो त्यो चाहिँ ठ्याक्कै प्यासेजबाट पढ्ने, बुझ्ने र त्यसमा टिक हाल्ने। त्यसपछि म्याचिङ छ, म्याचिङ चाहिँ जुन म्याच हुन्छ यसमा चाहिँ म्याच the following हुन सक्छ होइन, सिमिलर कुनै कुनै मतलब म्याचिङ टाइपको क्वेसन यसमा आउन सक्छ भने हामी सिम्पली चाहिँ बुझेर म्याचिङ गर्ने। त्यसपछि के छ अर्डरिङ आउन सक्छ होइन। अब 5वटा सेन्टेन्स दिएको छ होइन, त्यो चाहिँ प्यासेजमा चाहिँ कुन पहिला आयो, कुन त्यसपछि आयो, त्यसपछि के के आयो, त्यो सब अर्डरिङ हिसाबले चाहिँ तपाईँले त्यो क्वेसन पेपरमा चाहिँ भर्नुपर्छ। त्यसपछि आउँछ सर्ट एन्सर क्वेसन, यानि कि यसमा एन्सर क्वेसन पनि आउँछ भने 1 देखि 1.5 लाइनसम्ममा अटिहालोस्, त्यति खाले सानो सानो आउँछ र एभ्री क्वेसन चाहिँ 1 1 मार्कको यसमा आउँछ। त्यहाँदेखि हामी चाहिँ क्वेसन नम्बर 1 देखि 4 सम्ममा चाहिँ हाम्रो रिडिङ सेक्सनको आयो, जुन कि चाहिँ धेरै नै इजी हो। यसमा चाहिँ तपाईँलाई बुकबाट केही मतलब छैन, तपाईँ आफै पढ्ने बुझ्ने, एन्सर पनि त्यही छ, क्वेसन पनि त्यही छ, एन्सर पनि त्यही छ, मात्रै चाहिँ तपाईँलाई एन्सर खोजी खोजी लेख्नु छ। यदि तपाईँको चाहिँ इङ्ग्लिस रिसर्चिङ वा रिडिङ स्किल तगडा छ भने तपाईँको चाहिँ 40 मार्क तपाईँकै हातमा फिक्सै छ, बुझ्नुभयो। यो हामी अहिले जान्यौँ क्वेसन नम्बर 1 देखि 4 सम्मको, यानि कि रिडिङ सेक्सन हामी चाहिँ 40 मार्कको चाहिँ कम्प्लिट गरियो, बुझ्नुभयो। त्यसपछि अब हाम्रो आउँछ नेक्स्ट सेक्सन, यानि कि अब चाहिँ हामी रिडिङ त बुझ्यो, अब हामी बुझ्ने राइटिङ सेक्सन, जुन कि हाम्रो चाहिँ राइटिङले चाहिँ अलमोस्ट हामीले चाहिँ 35 मार्क प्रोभाइड गर्छ। यानि कि जसको चाहिँ इङ्ग्लिसमा राइटिङ स्किल तगडा छ, जसलाई चाहिँ कुनै कुरामा चाहिँ एकदम लेख्दै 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 सानो कुरोलाई ठुलो पुर्याउने क्षमता छ भने इङ्ग्लिस ल्याङ्ग्वेजमा उसको चाहिँ 35 मार्क उसले इजिली प्राप्त गर्न सक्छ होइन। अब हामी हेरौँ यसमा चाहिँ पहिला हामी चाहिँ 4 नम्बरसम्म क्वेसन गर्यो, यो आयो 5, 6, 7, 8, यानि कि यो भयो क्वेसन नम्बर। तपाईँको चाहिँ जुन क्वेसन पेपर हुन्छ त्यसमा चाहिँ क्वेसन नम्बर 1 देखि 4 सम्म त्यस्तै आयो होइन, र त्यसपछि 5, 6, 7, 8 मा चाहिँ यो आउँछ। अब 5 नम्बरमा आउँछ गाइडेड राइटिङ, जसमा चाहिँ हामी प्राप्त गर्न सक्छौँ 5 मार्क्स र यसमा चाहिँ हामीले चाहिँ 100 वर्ड लेख्नुपर्छ होइन। अब 100 वर्डमा चाहिँ के लेख्नुपर्छ त? यसमा चाहिँ आउन सक्छ कुनै चिजको प्याराग्राफ होइन, डिस्क्रिप्सन अफ टेबल्स, चार्ट्स होइन, diagram, a set of instructions, recipe, advertisement, notice and a set of rules and regulation। यानि कि यति मध्ये चाहिँ कुनै एउटा क्वेसन तपाईँको चाहिँ क्वेसन नम्बर 5 मा सोध्ने गरिन्छ र त्यसमा चाहिँ तपाईँलाई 100 वर्डमा चाहिँ लेख्नुपर्छ। यसमा चाहिँ तपाईँको राइटिङ स्किल, राइटिङ स्टाइल जति बेटर हुन्छ त्यति चाहिँ तपाईँ 5 मार्क्ससम्म चाहिँ यसमा पाउन सक्नुहुन्छ, बुझ्नुभयो। त्यसपछि हाम्रो आउँछ क्वेसन नम्बर 6, यानि कि राइटिङ सेक्सनको सेकेन्ड नम्बर, जसमा पनि गाइडेड राइटिङ नै हुन्छ। यसमा पनि चाहिँ तपाईँले 5 मार्क्स पाउन सक्नुहुन्छ। यसमा चाहिँ 100 वर्ड लेख्नुपर्छ र यसमा चाहिँ 100 वर्डमा चाहिँ कस्ता कस्ता खाले क्वेसन आउन सक्छ त? यसमा आउन सक्छ न्युज स्टोरी भइहाल्यो होइन, स्केल्टन स्टोरी भइहाल्यो, म्यासेज अफ कन्डोलेन्स भइहाल्यो, त्यसपछि म्यासेज अफ कङ्ग्रेचुलेसन्स भयो होइन, invitation letter, thank you letter, biography। यति मध्ये चाहिँ कुनै एउटा क्वेसन आउँछ, त्यो चाहिँ तपाईँले एटेन्ड गर्नुपर्छ र त्यो चाहिँ तपाईँ कम्प्लिट गर्नुहुन्छ भने तपाईँले पाउनुहुन्छ इजिली 5 मार्क्स, जुन कि चाहिँ राइटिङ धेरै नै इजी हो। म चाहिँ यस च्यानलमा पनि तपाईँले धेरै ट्रिक्सहरू सिकाउने नै छु कि how to master writing skill। र त्यो भिडियो हेरिसकेपछि तपाईँलाई चाहिँ इङ्ग्लिसमा चाहिँ राइटिङ सिकाउनु जति पनि डर छैन, कुन हिसाबले गर्ने, सानो कुरालाई ठुलो मतलब कुन हिसाबले लम्ब्याउने, त्यो सब टेक्निक चाहिँ तपाईँलाई सिकाउँछु। So subscribe this channel and hit the bell icon, जसले चाहिँ तपाईँलाई नोटिफिकेसन भेटोस् होइन एभ्री डे हाम्रो च्यानलको नयाँ नयाँ भिडियोजमा होइन। त्यसपछि आउँछ हाम्रो क्वेसन नम्बर 7, यानि कि यो भयो फ्री राइटिङ होइन, जसमा चाहिँ तपाईँले पाउनुहुन्छ 6 मार्क्स र यसमा चाहिँ तपाईँले 150 वर्ड्स लेख्नुपर्छ। अब यसमा चाहिँ के के लेख्नुपर्छ? यसमा आउँछ paragraph, presenting views, opinion, experience होइन, feeling, leave application, job application, diagram होइन। यति मध्ये चाहिँ कुनै एउटा क्वेसन आउँछ जसले चाहिँ तपाईँलाई 6 मार्क दिएर जान्छ र त्यसमा चाहिँ तपाईँले 150 वर्ड यसमा लेख्नुपर्छ, बुझ्नुभयो। त्यसपछि आउँछ हाम्रो फ्री राइटिङ नै हो, यो चाहिँ क्वेसन नम्बर 8 मा आउँछ। यसमा आउँछ तपाईँको चाहिँ यसमा चाहिँ पाउन सक्नुहुन्छ 8 मार्क्स, जुन कि चाहिँ यसमा चाहिँ तपाईँले 200 वर्ड्स लेख्नुपर्छ। र यसमा चाहिँ कस्ता कस्ता क्वेसन आउन सक्छ भने यसमा आउन सक्छ personal or official letter, letter to the editor, email, shorts essay होइन, त्यसपछि narrative, argumentative, description, diary, newspaper article, book review, film review। यति मध्ये चाहिँ कुनै एउटा क्वेसन आउँछ जसले चाहिँ तपाईँलाई 6 8 मार्क दिएर जान्छ र यसमा चाहिँ तपाईँलाई 200 वर्ड्समा चाहिँ जुन सोधेको हुन्छ त्यो लेख्नुपर्छ, बुझ्नुभयो। यानि कि हाम्रो चाहिँ क्वेसन नम्बर 1 देखि 4 सम्ममा चाहिँ रिडिङ आइहाल्यो, जसमा चाहिँ हामी 40 मार्क पायो होइन। त्यसपछि आउँछ राइटिङ सेक्सन, जुनमा चाहिँ 5, 5, 6, 7, 8 नम्बर आउँछ होइन। यसमा चाहिँ हामीले चाहिँ फ्री राइटिङ दिएको हुन्छ। यसमा चाहिँ तपाईँ चाहिँ आफ्नो पोइन्ट अफ भ्यूले आफ्नो ओपिनियन अनुसार चाहिँ कुनै पनि प्यासेज छ भने होइन त्यसको बारेमा चाहिँ लेख्नु। यसमा चाहिँ यो छैन कि पुरै चाहिँ ठिकै हुनु पर्यो, ग्रामर पनि मतलब कोसिस गर्नु म्याक्सिमम् टाइम ठिक नै होस् होइन, र अलि यताउता पनि चलि नै हाल्छ। यसमा चाहिँ तपाईँको क्रिएटिभिटी जति तगडा छ, जति स्ट्रङ छ, त्यति नै चाहिँ तपाईँ यो सेक्सनमा चाहिँ मार्क पाउन सक्नुहुन्छ। हुन त इङ्ग्लिस सब्जेक्ट चाहिँ पुरै क्रिएटिभिटीमै म्याटर गर्छ। तपाईँको चाहिँ क्रिएटिभिटी स्किल कस्तो छ होइन, तपाईँ कुन क्वेसनलाई कुन हिसाबले लेख्नुहुन्छ, सरले चाहिँ तपाईँ चाहिँ कुन हिसाबले लेख्नुहुन्छ भने सर पनि ह्याप्पी होस् र त्यो हिसाबले चाहिँ तपाईँ इङ्ग्लिसमा चाहिँ मार्क पाउन सक्नुहुन्छ होइन। त्यसलेदेखि अहिलेसम्म चाहिँ हामी क्वेसन नम्बर 1 देखि 8 सम्म पुगिहाल्यो। 1 देखि 8 सम्ममा हामी चाहिँ यो हिसाबले हामी पढ्छौँ भने, यो हिसाबले हामी गर्छौँ भने हाम्रो चाहिँ त्यसमा 40 र यसमा 35 तपाईँ एड गरेर कमेन्ट गर्नुहोस्, त्यति मार्क चाहिँ तपाईँलाई पाउन सक्नुहुन्छ र यो हिसाबले गर्नुहुन्छ भने तपाईँले त्यति मार्क पाइ नै हाल्नुहुन्छ, किनभने यो सब चाहिँ इङ्ग्लिस धेरै नै इजी हो। र यस च्यानलमा चाहिँ म चाहिँ यस्तो खाले भिडियोहरू ल्याउने छु जसले चाहिँ तपाईँलाई इङ्ग्लिसको इक्जामलाई धेरै नै मस्त बनाउँछ, बुझ्नुभयो। त्यसपछि अब आउँछ हाम्रो नेक्स्ट सेक्सन, जुन कि हाम्रो चाहिँ ग्रामर हो होइन। अब ग्रामर होइन, ग्रामर चाहिँ टोटल 11 मार्क चाहिँ यसमा सोध्ने गर्छ होइन। र ग्रामरमा चाहिँ इम्पोर्टेन्ट च्याप्टरहरू कुन कुन हो, क्लास 10 को पोइन्ट अफ भ्यूले हामीलाई चाहिँ कुन कुन च्याप्टर पढ्दा चाहिँ हाम्रो एक्जाम बेटर जान्छ र यति मध्ये चाहिँ हामीलाई बढी केही पढ्नु छैन, हुन त यो नै धेरै हो होइन, यति मध्ये मात्रै चाहिँ हाम्रो चाहिँ इक्जाममा सोध्ने गरिन्छ। यसमा के के हो, फर्स्टमा आउँछ आर्टिकल, प्रिपोजिसन, टेन्स, कनेक्टिभ्स होइन, question tag, reported speech, voice, conditional sentence, subject verb agreement, त्यसपछि interrogative and negative, causative modals, relative pronoun, adjective and adverbs होइन। यति जुन चाहिँ हाम्रो ग्रामर सेक्सन छ, हामी यो सब कम्प्लिट गऱ्यो भने हाम्रो चाहिँ ओन्ली 11 मार्क्स पाउन सक्छ होइन। यानि कि ग्रामरमा चाहिँ हामीले चाहिँ जम्मा 40वटा च्याप्टर छ होइन हाम्रो बुकको मतलब सिलेबसमा, तर मेनली चाहिँ हामीले 5-6वटा च्याप्टर पढ्नुपर्छ, जुन कि चाहिँ म तपाईँ नेक्स्ट भिडियोमा चाहिँ रिभिल गर्छु, जुन कि चाहिँ धेरै नै भिभिआई हो। लाइक म यसमा भन्दाखेरि चाहिँ क्वेसन ट्यागलाई हामी लिइहाल्यो होइन, टेन्सलाई लिइहाल्यो, त्यसपछि एउटा आयो इन्ट्रोगेटिभ एन्ड नेगेटिभ, यो आइहाल्यो होइन, भोइस आइहाल्यो, रिपोर्टेड स्पिच आयो, मतलब एकैछिन म चाहिँ त जतिमा चाहिँ सल्भ गर्छु होइन, यो सब चाहिँ धेरै नै भिभिआई हो ग्रामर सेक्सनको, बुझ्नुभयो? यति मात्र, यानि कि 1 2 3 4 5, यो 5वटा चाहिँ ग्रामर यस्तो जुन कि चाहिँ धेरै नै इम्पोर्टेन्ट हो र यसमा चाहिँ तपाईँलाई धेरै हेभी मार्क दिएर जान्छ। अब आर्टिकलहरू, प्रिपोजिसनहरू पनि बुकमै मतलब क्वेसनमा आउँछ तर थोरै थोरै आउँछ, तर मतलब यो सब मैले जुन सल्भ गरेँ नि यो चाहिँ धेरै नै भिभिआई हो। मोस्टली क्वेसन चाहिँ यसै टपिकबाट, यसै च्याप्टरबाट चाहिँ आउने गर्दछ, बुझ्नुभयो? अब हामी हेरौँ यानि कि ग्रामरमा चाहिँ कस्ता कस्ता खाले क्वेसन आउँछ। तब चाहिँ हामी त्यो त बुझ्यौँ, हामीलाई चाहिँ ग्रामरको लागि यो सब चाहिँ इम्पोर्टेन्ट हो। त्यसपछि यानि कि एकैछिन हामीले त्यसमा चाहिँ 4वटा, यसमा 4वटा, यानि कि चाहिँ क्वेसन नम्बर हो, क्वेसन नम्बर के छ एकैछिन हामी चाहिँ त्यहाँ क्वेसन नम्बर 1 देखि रिडिङको 4 र राइटिङको 4, यानि कि जम्मा टोटल 8वटा हामी गरिहाल्यौँ होइन। त्यसपछि आउँछ हाम्रो क्वेसन नम्बर 9 र 10, र 9 र 10 चाहिँ प्रोपर ग्रामर बेस्ड हुन्छ होइन। यसमा चाहिँ रिप्रोड्युस हुन्छ होइन, जुन चाहिँ तपाईँलाई चेन्ज गर्नुपर्छ त्यसमा चाहिँ क्वेसन हुन्छ र साइडमा चाहिँ अप्सन हुन्छ change into question tag, convert into tense होइन, convert into how often question होइन, यो सब खाले चाहिँ क्वेसन आउँछ। र 10मा चाहिँ आउँछ के छ, यसमा चाहिँ ग्रामरको जति हामी योभन्दा अघि चाहिँ जान्यौँ त्यो सबलाई मिक्स नै हुन्छ, यानि कि यसमा चाहिँ तपाईँको प्यासेज हुन्छ र त्यहाँ चाहिँ अप्सन दिएको हुन्छ कि योबाट यो चाहिँ यो सब गर होइन, बुझ्नुभयो? त्यहाँदेखि ग्रामरले हामीलाई चाहिँ कति मार्क दिन्छ त, ग्रामरबाट हामी पाउन सक्छौँ 11 मार्क्स, बुझ्नुभयो? त्यसपछि राइटिङमा 35 मार्क्स र रिडिङमा चाहिँ 40 मार्क्स। यो हिसाबले हामी प्रिपेरेसन गर्छौँ भने हाम्रो इङ्ग्लिसको इक्जाम धेरै नै बेटर जान्छ होइन। र आजको यस भिडियोमा मैले चाहिँ तपाईँलाई कम्प्लिट सिलेबस स्पेसिफिकेसन एन्ड त्यो कुन हिसाबले पढ्ने होइन, कुन हिसाबको क्वेसन आउँछ त्यो सब चाहिँ तपाईँलाई सर्टकटमा एक्सप्लेन गरेँ। And all the best for your ECE exam. तपाईँ राम्ररी पढ्नुहोस्, राम्ररी इक्जाम दिनुहोस् र धेरै हाई स्कोर गर्नुहोस्। र यस च्यानलमा चाहिँ हामी चाहिँ थोरै टाइममा चाहिँ एउटा 10 डेज रिभिजन चाहिँ हामी कोर्स पनि ल्याउनेछौँ, जसमा चाहिँ हामी 10 डेजमै चाहिँ जति पनि हाम्रो सब्जेक्टहरू छ, मेन मेन सब्जेक्टको इङ्ग्लिस, म्याथ, साइन्सको चाहिँ हामी रिभिजन क्लास ल्याउने नै छु। यदि चाहिँ तपाईँ जोइन गर्न चाहनुहुन्छ भने तपाईँ तल कमेन्ट सेक्सन छ, त्यहाँ चाहिँ कमेन्ट गर्नुहोस् र हामी चाहिँ चाँडै चाहिँ त्यो हामी कम्युनिटी पोस्टमा पनि हाल्छौँ। र त्यसपछि यो कोर्समा चाहिँ हामी पुरै crash revision course, tips and tricks होइन, कुन कुन हिसाबले पढ्ने, कुन कुन इम्पोर्टेन्ट, कुन कुन च्याप्टर इम्पोर्टेन्ट हो, कुनै कुन हिसाबले पढ्दा चाहिँ हाम्रो चाहिँ बेटर मार्क आउँछ, त्यो सब कुरामा चाहिँ डिस्कस गर्नेछु। ल त आजको भिडियोमा यति नै। All the best and best of luck for exam. राम्ररी पढ्नुहोस्, राम्ररी तयारी गर्नुहोस् र इक्जाममा चाहिँ फोरेर आउनुहोस्। ल त bye bye and take care.